म चाहिँ आज पोखरा वडा नम्बर यो 15मा छु है। यहाँ चाहिँ अहिले चाहिँ चौथो वडा खेलकुद कार्यक्रम हुन लागेको रहेछ। अनि र्याली झाँकी सहित यो वडा नम्बर 15को बासिन्दाहरूले चाहिँ यहाँ यस्तो रमाइलो गर्नुभएको छ।
एकापट्टि दुईटा, त्यो सिङ्गल खेलेको के, उतापट्टि डबल, यतापट्टि सिङ्गल।
वन क्याम्पसमा चाहिँ ल, म चाहिँ वन क्याम्पस भित्र छिरिसकेँ है। यहाँ गेटबाट छिरिसकेको। अनि यो चाहिँ वन क्याम्पसभित्रको, यो वन क्याम्पस भनेर तपाईँलाई थाहा छैन भने वन क्याम्पस यही है। यस्तो छ है भित्र। भित्र छिरिसकेपछि यस्तो छ। अब अघिको र्याली टोलीहरू चाहिँ भित्र छिर्नु भयो। अनि प्रोग्राम हुने पनि यहीँ भित्र। अब यहाँभित्र त खेलकुदहरू, थुप्रै खेलकुदहरू हुन्छ, यहाँ कम्पिटिसनहरू हुन्छ। सबै हुने यही एरियाभित्र है, यही वन क्याम्पसभित्र हुन्छ। एरिया ठुलो रहेछ है, कलेजभित्र ठुलो छ। ल, सबैजना आउँदै हुनुहुन्छ यहाँ, अघिको टोलीहरू सबै। अब एकैछिनपछि प्रोग्राम सुरु हुन्छ होला। तर ठाउँ चाहिँ यस्तो छ है, कति राम्रो बनाएर राखेको छ त एरिया। यो भित्र म पहिला त आएको थिएन, म पनि फर्स्ट टाइमै आएको हो। तर भित्र एरिया चाहिँ कति ठुलो रहेछ, टन्नै रहेछ एरिया, थुप्रै बनाएर राखेको रहेछ। हेर्नु न यो। यो चाहिँ त्रिभुवन विद्युत विश्वविद्यालय वन विज्ञान पोखरा क्याम्पस चाहिँ यस्तो छ ठाउँ, ठ्याक्क मेन्टेन गरेर राम्रो गराएर आएर चाहिँ वन क्याम्पस बनाउन आएको। म साथीलाई फोन गरेँ, साथीले चाहिँ फोन उठाएको छैन, सायद बिजी छ होला हल्का। त्यही भएर म अब यहाँ बनाउने भनेर आएको। रमाइलो हुँदो रहेछ, मान्छेहरू ठुलै प्रोग्राम हुँदो रहेछ। म त सानो सानो हुन्छ भनेर सोचेको थिएँ, तर ठुलै रहेछ।
पोखरा खेलकुद महोत्सवको यो उद्घाटन सत्रमा हामी सबैलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। समिति पनि पाल्नु भएको छ, हामी यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। त्यस्तै गरी विश्वकर्मा समाज नेपाल समाज पनि पाल्नु भएको छ, हामी यहाँहरूलाई पनि स्वागत गर्न चाहन्छौँ। त्यस्तै गरी लक्ष्मी टोल आमा समूह पोखरा 15 लक्ष्मी टोल रामबजारबाट पाल्नु भएको छ, यहाँहरूलाई पनि हामी श्री जनशक्ति टोल सुधार समिति पोखरा 15बाट पाल्नु भएको छ, श्री जनशक्ति टोल सुधार समितिलाई पनि हामी हार्दिक स्वागत गर्दछौँ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका वडा कमिटी अध्यक्ष श्री गोविन्द थापाज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पोखरा महानगरपालिकाका निवर्तमान वडा सदस्य पार्वती कार्कीज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। निवर्तमान वडा सदस्य रूपबहादुर गुरुङज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पूर्व वडा सदस्य ललित
साथी र म चाहिँ फेरि यतातिर पानी पनि लिन गएको थिएँ कि, पानी लिन पाइन्छ त्यहाँ गएर, खानेपानी लिन आएको थियौँ कि त्यतातिर। अब म चाहिँ निस्किन लाग्यो। अब आजको ओपनिङमा चाहिँ यति नै हुन्छ होला, गेम हुन्न, अब गेम भएको दिनमा आएर खिच्नु पर्ला है त। अनि आज चाहिँ यो ओपनिङ रहेछ, अनि आज चाहिँ मान्छेहरू जम्मा हुने अनि भाषण गर्न बाहेक खासै प्रोग्राम, खासै गेम चाहिँ हुन्न जस्तो लाग्छ आज लाग्यो मलाई होइन। त्यसैले म अब निस्किन लाग्यो। अब गेमहरू भएछ भने, राम्रो राम्रो गेम छ भने, भयो भने नेक्स्ट एपिसोड अर्को भ्लगमा चाहिँ म हाल्नेछु है। गेमहरू चाहिँ के के गेमहरू भइरहेछ त्यो गेमहरू सबै देखाउनेछु। आजको चाहिँ ओपनिङको यति नै हो र मैले यति जति छ त्यति लिएँ होइन, धेरै लामो बोरिङ पनि हुन्छ। अनि अब चाहिँ म त्यहाँ निस्किन लाग्यो है त। ल, see you next time.